सामु सबै कुरा माइनर भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो, हे यो दिलमा तिम्रै नाम फाइनल भइदियो, माया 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 माया। यो होमवर्क गर्दाखेरि रेडियो बजाउँदै गर्ने, बिहान 5 बजेर उठ्ने, सुन्दै सानो बनाएर सुन्दै गर्ने होइन, त्यो एउटा माहौल थियो।
अँ, अँ,
त्यो भाव चाहिँ गजब छ, नयाँ नयाँ खालको भाव छ, तर अलिकति तरिका लेखा चाहिँ मिलेन।
उम्,
अनि त्यो बेलामा आफूले गाएको गीत सुनेर आफैलाई अनि रमाइलो लागेन कि।
अँ,
जब पहिलो गीत गाइयो त्यसपछि निराशै भइयो, भइसक्यो त्यो गीत चलिसकेपछि, चर्चित भइसकेपछि परिवारबाट हेर्ने एउटा दृष्टिकोण पनि फरक भयो क्या। म सही समय कुरेर बसेको खासै मुद्दै हालिदिएको जस्तो पनि लाग्थ्यो क्या।
अँ, अँ,
जस्तै अब पारितो डाँडामा पनि अलिकति क्रेडिट नपाएकै हो, यस्तो चिज लेख्नुपर्छ हेर, जुन चिज आएको छैन फरक ढङ्गले प्रेजेन्ट गर्न सक्यो भने चाहिँ त्यो मान्छेलाई राम्रो लाग्छ।
अँ,
मेरो कोसिस चाहिँ जहिले पनि एक्स्ट्रा हुनुपर्छ है।
फरक अँ,
तिम्रो सामु सबै कुरा माइनर भइदियो, तिम्रो सामु सबै कुरा माइनर भइदियो, यो दिलमा तिम्रै नाम फाइनल भइदियो, हे यो दिलमा तिम्रै नाम फाइनल भइदियो, मैले त खोजेकै हो रोक्न आफूलाई, मैले त खोजेकै हो रोक्न आफूलाई, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, के गर्नु तिम्रो याद भाइरल भइदियो, ओ ओ ओ ओ, के गर्नु तिम्रो याद भाइरल भइदियो।
भइदियो।
हिजो गीतकार हुँदा नि के पीडा थियो होइन, आज गायक हुँदा नि पीडा छ।
अँ, उम्।
नमस्कार, सम्राट मुभिजको प्रस्तुति रङ्ग बहसमा आउँदो मङ्गलबार म आउँदैछु, प्रतीक्षा गर्नुहोला। र साथमा यस सम्राट टिभी नेपाललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र सबैलाई बताइदिनु होला।